शनिबारदेखि नेपाली क्रिकेटको महोत्सव सुरु हुँदैछ। यति बेला देशभित्रदेखि बाहिरसम्म नेपाल प्रिमियर लिग एनपिएलको रौनक छाएको छ। पहिलो पटक हुन लागेको एनपिएलमा गरिएको खर्चदेखि विश्वचर्चित खेलाडीहरूको आगमनले विश्व क्रिकेट जगतमै नेपालको चर्चा हुन थालेको छ। मङ्सिर 16देखि पुस 6 गतेसम्म चल्ने क्रिकेट महाउत्सवमा 8वटा फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्दैछन्। 6वटा प्रदेशबाट एक एक र बागमतीबाट 2वटा टिम बनाइएको छ। प्रतियोगिता सुरु हुनु अघिदेखि नै सामाजिक सञ्जालमा समर्थकहरूबीच घोचपेच सुरु भइसकेको छ। उद्घाटन खेल हुनुभन्दा 3-4 दिन अघिदेखि नै निर्धारित सिट बिकिसक्नुले पनि क्रिकेट प्रेमीहरूमाझ एनपिएलको रौनक कति छ भन्ने पुष्टि हुन्छ। प्रतियोगिताको उद्घाटन खेलमा शनिबार सन्दीप लामिछाने मार्की खेलाडी रहेको विराटनगर किङ्स र आरिफ शेख मार्की खेलाडी रहेको जनकपुर बोल्ट्सले प्रतिस्पर्धा गर्दैछन्। आइपिएलसँगै संसारका प्रमुख फ्रेन्चाइज लिगको अनुभव सँगालेका सन्दीपको विराटनगर एनपिएलको बलियो टिममध्ये एक हो। राष्ट्रिय टोलीका पूर्व कप्तान सन्दीपले नेपालबाट 51 ओडिआईमा 122 र 54 टी20मा 100 विकेट लिएका छन्। उनले ओडिआईमा सर्वाधिक छिटो 42 खेलमा 100 विकेट पुरा गर्ने विश्व कीर्तिमान पनि बनाएका छन्। विराटनगर किङ्समा सन्दीपसँगै लोकेश बम, प्रतीश जीसी, बसिर अहमद, राजेश पुलामी मगर, जितेन्द्र कुमार मुखिया, अनिल खरेल, दीपक बोहरा, सुभाष भण्डारी, नरेन भण्ड, मिलन गुरुङ लगायतका खेलाडी छन्। त्यसैगरी विदेशी खेलाडीमा ओमानका अकिब ल्यास, स्कटल्यान्डका क्रिस सोल, न्युजिल्यान्डका मार्टिन गुप्टिल, क्यानाडाका निकोलस किर्तन र अफगानिस्तानका इस्तम आलम पनि छन्। विराटनगर किङ्सको मुख्य प्रशिक्षक केभिन ओब्रियन हुन्। जनकपुर बोल्ट्स पनि कमजोर भने देखिँदैन। जनकपुरका मार्की आसिफ शेख नेपाली राष्ट्रिय टोलीका नियमित सदस्य हुन्। उनले नेपालबाट 49वटा ओडिआई र 47वटा टी20 खेलेका छन्। आसिफसँगै ललित राजवंशी, अनिल कुमार शाह जस्ता खेलाडी जनकपुरमा छन्। यस्तै रूपेश सिंह, किशोर महतो, आकाश त्रिपाठी, शुभ कंसकार, शेर मल्ल, हेमन्त धामी, अरनिको यादव, तुलबहादुर थापा जनकपुर बोल्ट्सका खेलाडी हुन्। जनकपुरमा न्युजिल्यान्डका चर्चित क्रिकेटर जिमी निसम, पाकिस्तानका सोएब मकसुद, अमेरिकाका जोसुआ ट्रम्प र लाहिरु लिमान्था अनि साइप्रसका मोहम्मद मोहसिन विदेशी खेलाडीका रूपमा छन्। बोल्ट्सको मुख्य प्रशिक्षकमा नेपालका पूर्व प्रशिक्षक पुबुदु दासन नायके छन्। अर्को फ्रेन्चाइज टिम काठमाडौँ गोर्खाजका मार्की खेलाडी करण केसी हुन्। करणले सन् 2019मा धनगढी प्रिमियर लिग र सन् 2021मा एभरेस्ट प्रिमियर लिगमा विराटनगर किङ्सको कप्तानी सम्हालेका थिए। तीव्र गतिका बलर उनी क्लिन हिटर पनि हुन्। सन् 2018मा नेपालले ओडिआईको ढोका खोल्दा करणले क्यानाडा विरुद्ध सर्वोत्कृष्ट प्रदर्शन गरेका थिए। उनले नेपालबाट 51 ओडिआई र 70वटा टी20 खेलेका छन्। करण मार्की खेलाडी रहेको काठमाडौँ गोर्खाजमा साहब आलम, भीम सार्की, राशिद खान, शङ्कर राणा, दिपेश कणेल, सुमित महर्जन, कृष्ण कार्की, विवेक केसी, प्रतीक श्रेष्ठ र राजु रिजाल छन्। काठमाडौँले अक्सनबाट भीम सार्की र साहब आलमलाई प्रति व्यक्ति 15 लाख रुपियाँ खर्चेर अनुबन्ध गरेको हो। काठमाडौँ गोर्खाजले नेदरल्यान्डका माइकल लेभिट, मलेसियाका बिरमदीप सिंह, नामिबियाका जेरार्ड एरामस, दक्षिण अफ्रिकाका स्टिभ सिन र इङ्ल्यान्डका ड्रेन बेथवेटलाई पनि भित्र्याएको छ। टिमका प्रमुख प्रशिक्षक बसन्त साई हुन्। यस्तै चितवन मेडिकल कलेजको स्वामित्वमा रहेको चितवन राइनोजका मार्की खेलाडी कुशल मल्ल छन्। कप्तानका रूपमा उनका लागि यो पहिलो अनुभव हुनेछ। तर मैदानमा कुशल आक्रामक ब्याटिङ र स्पिन बलिङका कारण चर्चित छन्। रूपन्देहीका उनले नेपालबाट 36 ओडिआई र 42 टी20 आई खेलेका छन्। टिमलाई थप बलियो पार्न चितवनले 4 विदेशी खेलाडीलाई अनुबन्ध गरेको छ, जसमा दक्षिण अफ्रिकाका मार्चेन डी लाङ्ने, नामिबियाका जन निकोल, इङ्ल्यान्डका लुक बेन्सेन्टेन र अफगानिस्तानका हसन ए सालिक छन्। राइनोजका अरू खेलाडीमा रिजन ढकाल, कमल सिंह ऐरी, शरद भेस्वाकर, विपिन रावल, सन्तोष कार्की, दिपेश श्रेष्ठ, अमरसिंह रौतेला, दीपक बोहरा, रञ्जित कुमार र गौतम केसी छन्। टिमको मुख्य प्रशिक्षकमा उमेश पटवाल छन्। पोखरा एभेन्जर्सको मार्की खेलाडी कुशल भुर्तेल हुन्। आक्रामक ओपनरका रूपमा कहलिएका उनी सन् 2021मा इपिएल प्रतिस्पर्धी टिम ललितपुर प्याट्रियसको कप्तान थिए। रूपन्देहीका कुशलले टी20 आईमा डेब्यू गरेपछि सुरुवाती 3 खेलमा कीर्तिमानी अर्धशतक बनाएका थिए। उनले नेपालबाट 52 ओडिआई र 46 टी20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। उनको टिममा सागर ढकाल, आकाश चन्द, दिलीप नाथ पनि छन्। यस्तै किरण ठगुन्ना, नारायण जोशी, विपिन खत्री, सुमन गौतम, तीर्थराज दास, अमृत गुरुङ र दिनेश खरेल पोखरा एभेन्जर्सलाई च्याम्पियन बनाउने लक्ष्यका साथ मैदानमा हुनेछन्। पोखरामा अमेरिकाका एन्ड्रियस गोअस, नेदरल्यान्डका वास डी लिड, वेस्ट इन्डिजका एन्डरसन फिलिप, इङ्ल्यान्डका म्याट क्रिन्सले, वेस्ट इन्डिजकै रेमन रेफर र स्कटल्यान्डका माइकल लिस्क विदेशी खेलाडीका रूपमा छन्। टिमका मुख्य प्रशिक्षक भारतीय राजीव कुमार हुन्, जो आइपिएल टोली चेन्नई सुपर किङ्सका फिल्डिङ प्रशिक्षक समेत हुन्। लुम्बिनीका मार्गी खेलाडी रोहित पौडेल हुन्। नेपाली राष्ट्रिय टोलीका कप्तान समेत रहेका रोहित भरपर्दा ब्याटर हुन्। मार्की खेलाडीका लागि भएको गोला प्रथामा उनी आफ्नै प्रदेशभित्रको टिममा परे। रोहितले 61 ओडिआई र 52 टी20 आई खेलेका छन्। लुम्बिनी लायन्समा उनीसहित सूर्य तामाङ, विवेक यादव, सन्दीप जोरा पनि छन्। यस्तै आशुतोष घिरैया, तिलकराज भण्डारी, दुर्गेश गुप्ता, अर्जुन साउद, दिनेश अधिकारी, अविनाश गौतम र विकास आग्री लुम्बिनी लायन्सका खेलाडी हुन्। लुम्बिनीले क्यानाडाका क्याप्टेन साद बिन जाफरसहित इङ्ल्यान्डका टोम मुरेस, बङ्गलादेशका मोहम्मद सैफुद्दिन, अमेरिकाका उन्मुक्त चन्द र अस्ट्रेलियाका बेन कटिङलाई अनुबन्ध गरेको छ। टिमको मुख्य प्रशिक्षकमा नन्दन फाड्निस छन्। कर्णाली याक्सको टिम स्क्वाड निकै बलियो देखिन्छ।
मार्की खेलाडी सोमपाल कामीलाई पाएको कर्णालीमा नामत विदेशी खेलाडीसँगै राष्ट्रिय टिम र घरेलु क्रिकेट प्रतियोगिताको अनुभव सँगालेका राष्ट्रिय टोलीका युवा अलराउन्डर गुलसन झा, देव खनाल, रित गौतम, नन्दन यादव, अर्जुन घरती, मौसम ढकाल, भुवन कार्की, दिपेन्द्र राउत, युनिस विक्रम सिंह ठकुरी र दिपेन्द्र डुम्रे अनुबन्धित छन्। दिपेन्द्र, अर्जुन र युनिस कर्णाली प्रदेशकै खेलाडी हुन्। हङकङका बाबर हयातलाई एनपिएलमा कर्णालीबाट खेल्दै गरेको देखिनेछ। यस्तै भारतका विस्फोटक बायाँ हाते ब्याटर शिखर धवन पनि कर्णाली याक्सको जर्सीमा विपक्षी विरुद्ध मैदान उत्रनेछन्। पाकिस्तानका हुसेन तलात र वेस्ट इन्डिजका चार्डिक वाल्टन पनि कर्णाली याक्सले अनुबन्ध गरेको छ। कर्णालीका मार्की खेलाडी सोमपाल राष्ट्रिय टोलीका अलराउन्डर हुन्। उनले घरेलु प्रतियोगितामा सफल कप्तानी पनि निभाइसकेका छन्। उनको नेतृत्वमा सन् 2018मा टिम चौराहा धनगढीले डिपिएल र 2021मा चितवन टाइगर्सले इपिएलको उपाधि जितेको थियो। नेपालबाट दुई विश्वकप खेल्ने एक्लो क्रिकेटर उनले 54 ओडिआई र 68 टी20आई खेलेका छन्। कर्णालीको मुख्य प्रशिक्षकमा नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल छन्। सुदूरपश्चिम रोयल्सका मार्की खेलाडीमा दिपेन्द्र सिंह ऐरी छन्। दिपेन्द्रलाई सबै फ्रेन्चाइज टिमले आफ्नो मार्की खेलाडीको रूपमा चाहेका थिए, तर संयोगले उनी आफ्नै क्षेत्रको प्रतिनिधित्व गर्ने टिममा परेका छन्। उनी कञ्चनपुरका हुन् र अब सुदूरपश्चिम रोयल्सका मुख्य हतियार पनि हुनेछन्। ब्याटिङ, बलिङ, फिल्डिङ र कप्तानी सबैमा अनुभवी र क्षमतावान छन् उनी। घरेलु क्रिकेटमा हालसम्म भएका चार फ्रेन्चाइज इपिएल, डिपिएल, पिपिएल र नेपाल टी20 लिगमा उनले कप्तानी गरेका छन्। दिपेन्द्र सिंह ऐरी विश्व क्रिकेटको इतिहासमा सर्वाधिक 9 बलमा अर्धशतक बनाउने खेलाडी समेत हुन्। उनले नेपालबाट 55 ओडिआई र 67 टी20 खेलेका छन्। 24 वर्षीय दिपेन्द्र अलराउन्डर विश्व क्रिकेट वरियतामा दोस्रो स्थानमा छन्। सुदूरपश्चिममा विनोद भण्डारी, नरेश बुढायर, नरेन साउद, खड्ग बोहरा र भोजराज भट्ट सुदूरपश्चिम प्रदेशकै खेलाडी छन्। त्यसैगरी अविनाश बोहरा, आरिफ शेख, अर्जुन कुमाल, ईशान पाण्डे र अमित श्रेष्ठ पनि टिममा छन्। सुदूरपश्चिम रोयल्समा स्कटल्यान्डका ब्रान्डेम एमुलेन, इङ्ल्यान्डका सेफ अली जाहिद, न्युजिल्यान्डका स्कट कुगेलेजन र युएका रोहन मुस्ताफा विदेशी खेलाडीका रूपमा रहनेछन्। टिमको मुख्य प्रशिक्षक जगत टमटा हुन्।